सिराको गोलबजारमा साउन 14 गते भएको हिंसात्मक घटनापछि धेरै व्यावसायिक पसल अझै पनि खुल्न सकेको छैन। नखुल्ने ती पसलहरू मुस्लिम समुदायका व्यवसायीहरूका हुन्। सरकारले क्षतिपूर्ति र सुरक्षित रूपमा व्यवसाय गर्ने वातावरणको प्रत्याभूत नदिलाएसम्म पसल सञ्चालन नगर्ने उनीहरूको अडान छ। घटना भएको करिब एक हप्ता बितिसक्दा पनि सरकार, स्थानीय तह, व्यापार संघ वा सम्बन्धित निकायबाट आफ्नो अवस्था बुझ्न कोही नआएको उनीहरूको गुनासो छ। गोलबजारमा मुस्लिम समुदायका व्यवसायीहरूले सञ्चालन गरेका कपडा पसल, मोटरसाइकल वर्कसप, मोटरसाइकल पार्ट पसल, फार्मेसी, सुन पसल लगायतका पसलहरू बन्द गरेका छन्। आन्दोलनको क्रममा सिरामा व्यावसायिक मल तथा पसलहरूमा तोडफोड, चोरी तथा आगजनी पनि गरिएको थियो। गृहमन्त्री सुदन गुरुङ मृतक गणेश यादवको परिवारलाई भेट्ने गत हप्ता शुक्रबार सिरा पुगेका थिए। परिवारसँग सहमति भएपछि उनी काठमाडौँ फर्किए। तर प्रभावित व्यवसायीहरूले भने आफूहरूको क्षतिको उचित मूल्याङ्कन, क्षतिपूर्ति र सुरक्षित रूपमा व्यवसाय सञ्चालन गर्न सक्ने वातावरणको सुनिश्चितता नभएसम्म पसल नखोल्ने अडान गरेका छन्। हाल तराई मधेसको अवस्था शान्त भए पनि व्यवसायीहरू भने त्रासमा छन्।